इलेक्सन फिभरमा स्वागत छ। म खेम रिसाल। देशभरबाट मत परिणाम आउने क्रम जारी छ। अहिलेसम्म 152वटा क्षेत्रको मतगणना भइरहेको छ, जसमध्ये 5वटा निर्वाचन क्षेत्रको अन्तिम मत परिणाम आइसकेको छ। त्यसमध्ये राष्ट्रिय स्वतन्त्र पार्टीले 2 सिट, नेपाली कङ्ग्रेसले 2 सिट र नेपाली कम्युनिस्ट पार्टीले 1 सिटमा जित हासिल गरिसकेका छन्। अहिलेको मतदाताको रुझान हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा अभूतपूर्व लहर देखिएको छ। अहिलेसम्मको अग्रता हेर्दाखेरि 109 सिटमा रास्वपाले अग्रता कायम गरिरहेको छ भने नेपाली कङ्ग्रेसले 12 क्षेत्रमा, नेपाली कम्युनिस्ट पार्टीले 7 क्षेत्रमा, नेकपा एमाले 10 क्षेत्रमा, श्रम संस्कृति पार्टीले 5 क्षेत्रमा अग्रता कायम गरिरहेका छन्। यसपालिको यो अहिलेसम्मको यो प्रारम्भिक पनि नभनौँ, यो अलिक मध्यतिर, अलिक करिब करिब उत्तरार्धतिर नै पुग्दैछ। मतदाताको रुझान हेर्दाखेरि यसपालिको यो मत परिणामलाई कसरी हेर्न सकिन्छ? हामी फिल्डमा पनि रिपोर्टिङ गरेर आयौँ र त्यहाँको अवस्था र अहिलेको यो मतदान पछिको अवस्था हेर्दाखेरि यो कस्तो देखिन्छ यो सिनारियो, यसबारे पनि कुरा गर्नेछौँ। र यो रास्वपाले अहिलेसम्म हेर्दाखेरि करिब करिब 2/3 नजिक सिट जित्ने चाहिँ आकलन गर्न सकिन्छ र यसले संसदमा पार्ने सकारात्मक नकारात्मक प्रभाव कस्तो रहनेछ यो बारेमा पनि हामी विश्लेषण गर्नेछौँ। त्यसका लागि अहिले हामी हाम्रो बिजनेस ब्युरो प्रमुख तथा पोलिटिकल रिपोर्टर पनि शङ्कर अर्याल र म यो बारेमा कुराकानी गर्नेछौँ। यसले चाहिँ दुई तिनवटा कुरा देखायो होइन, जस्तो तपाईँ त फिल्डमा पनि पुगेर आउनुभयो। फिल्डमा पुगेर आउँदाखेरि जस्तो तपाईँहरूले नै भन्नुभएको थियो, लहर चाहिँ रास्वपाको पक्षमा अत्याधिक देखिएको छ, तर यो 2/3 नजिकै यो सिट जित्ने चाहिँ यो चाहिँ लगभग लगभग स्पष्ट जस्तो देखियो नि। अहिले यतिसम्मको चाहिँ अलि देखिएको थिएन है फिल्डमा पुगेर हेर्दा।
पक्कै पनि हामी फिल्डमा गयौँ र यहाँबाट पनि विश्लेषण धेरै गऱ्यौँ। त्यो हामीले फिल्डमा जाँदै गर्दा चाहिँ दुईवटा पक्षलाई विचार गरेका थियौँ। एउटा पक्ष चाहिँ जनताले के भन्छन्, सर्वेक्षणले के भन्छ, अर्को चाहिँ सम्बन्धित क्षेत्रका विश्लेषकहरूले के भन्छन्। दुईवटै विषयलाई चाहिँ मर्ज गरेर हामीले जसरी पाठक श्रोताहरूलाई दर्शकहरूलाई दिनुपर्ने थियो त्यसरी दिएको थियौँ। त्यो गर्दै गर्दा चाहिँ पक्कै पनि फिल्डले चाहिँ हामीलाई त्यही अनुसारको रुझान दिएकै थियो, तर पनि हामीले फिल्डमा एक हिसाबको एकदमै सिस्टमेटिक हुनुपर्छ नि त, कुनै फिल्ड सर्वेको आधारमा मात्रै एउटा जनरलाइजेसन गर्दाखेरि त्यो भएकोले गर्दा हामीले चाहिँ धेरै ठाउँमा चाहिँ विश्लेषकहरू सम्बन्धित उम्मेदवारहरूले खटेको र उहाँहरूले पाएको फिडब्याक, हरेक दलको फिडब्याकलाई बुझ्दा त एक हिसाबको हुन्छ भन्ने हिसाबले हामीले अलिकति विश्लेषण गरेका थियौँ। त्यो हुँदै गर्दा हाम्रो विश्लेषण पक्कै पनि योभन्दा कम थियो, तर अन्तिममा मत परिणाम अहिलेको अवस्थामा हेर्दा, अहिले विजयी र अग्रताको अवस्था हेर्दा चाहिँ यो हामीले अपेक्षा गरे वा हामीले विश्लेषण गरे भन्दा पनि माथि चाहिँ पक्कै हो।
अब जस्तो यो 109 ठाउँमा त यो हामीले यो निर्वाचन आयोगको यो वेबसाइटमा हेर्दाखेरि 109 ठाउँमा त राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता नै बनाइरहेको देखिन्छ होइन।
अग्रता दुई ठाउँमा विजयी भइसकेको छ,
अब पुराना पार्टी त्यो पनि ठुला भनिएका, यस अगाडि ठुला भनिएका पार्टीहरूको आकार यति सानो हुनेवाला देखिन्छ योबाट हेर्दा। कङ्ग्रेसको 12 सिटमा मात्रै अग्रता छ, 2 सिटमा अन्तिम परिणाम आइसक्यो, विजय हासिल गर्यो उसले। अर्को नेपाली कम्युनिस्ट पार्टी 7 ठाउँमा छ, 1 सिटमा जित हासिल गर्यो।
एक सिट सात हजुर।
नेकपा एमालेको जित हासिल गरेको अन्तिम परिणाम आइसकेको छैन, 10 सिटमा अग्रता देखिन्छ भने श्रम संस्कृति पार्टी हर्क साम्पाङ नेतृत्वको नयाँ पार्टीको पनि 5 स्थानमा चाहिँ अग्रता छ अनि राप्रपाको 1 स्थानमा छ होइन। प्रगतिशील लोकतान्त्रिक पार्टीको 1 देखियो, उज्यालो नेपाल पार्टीको पनि 1 देखियो। समग्रमा हामी 4वटा पार्टी भनेर पहिला जति हामी गर्थ्यौँ नि, विश्लेषण गर्थ्यौँ, यसमा श्रम संस्कृति पार्टी चाहिँ नयाँ पार्टीको रूपमा चाहिँ यसले राम्रै उपस्थिति जनाउने जस्तो देखियो होइन। त्यो हेर्दाखेरि अब तर पनि जुन 4वटा पार्टीबिच तीव्र प्रतिस्पर्धा होला जस्तो रास्वपाको लहर देखियो नि, ठुलो पार्टी चाहिँ हुन्छ तर यति साह्रो चाहिँ आउला जस्तो लागेको थिएन। यो हिसाबले भन्दाखेरि चाहिँ हाम्रा विश्लेषकहरू नै अलिक फेल खाए जस्तो लाग्छ होइन।
विश्लेषक मैले अघि पनि भने हामीले विश्लेषकको चाहिँ भनाइलाई पनि आधार मानेर धेरै हाम्रो चाहिँ अब विश्लेषण प्रस्तुत गऱ्यौँ। एक हिसाबले पक्कै पनि विश्लेषकहरूको ऊ चाहिँ फेल खाएकै हो, तर यसलाई चाहिँ म कसरी लिन्छु भन्दाखेरि विश्लेषकहरूले जहिले पनि एभरेज अवस्थामा को अवस्था चाहिँ विश्लेषण गर्छन्। हुन त एक्सट्रिम अवस्था यो पनि हुनसक्छ भन्ने पनि हुन्छ, तर यो लेभलको एक्सट्रिममा जाला भनेर चाहिँ विश्लेषण गर्न नसकेकै हुन्। तर नेपालको अब
कि नेपालका विश्लेषकहरू नै काहीँ न काहीँ कि पूर्वाग्रही हुन्छन्, यसरी आरोप लगाउन सकिन्छ हामीले?
पूर्वाग्रही त पक्कै पनि हुन्छन् जस्तो लाग्छ, किनभने यहाँ स्वतन्त्र विश्लेषक भनेर कोही पनि छैन। एक हिसाबले कुनै पनि राजनीतिक दलसँग आबद्ध हुने विश्लेषकहरू धेरै नै हुन्छन्। अनि र हामीले एउटा मिडियाकर्मीको रूपमा हामीले कुरा गर्दै गर्दा चाहिँ सबै खालको विश्लेषकसँग कुरा गर्ने र त्यसको चाहिँ मध्यमार्ग के हुनसक्छ भनेर गर्ने नै हो जस्तो लाग्छ। कोही भलै कोही कोही चाहिँ अब स्वतन्त्र, धेरै हदसम्म स्वतन्त्र पनि हुन्छन्, तर अहिलेको अवस्था चाहिँ एकदमै एक्सट्रिम केस हो। यहाँ चाहिँ अब तपाईँले भन्नुभयो जस्तै पहिलेदेखि चिनिएका ठुला दलहरूमा चाहिँ एकदमै अवस्था कमजोर देखियो र सबै दलबाट चाहिँ अहिले जुन रास्वपाको लहर देखिया छ
उनीहरू सबैको मत परिणाम आउँदा सबै मिल्दाखेरि पनि त्यो रास्वपाको आधा पनि नपुग्लान् जस्तो देखियो कि यहाँनिर हेर्दा त।
नपुग्ने अवस्था देखियो। अहिलेको हिसाबले त त्यो नै देखियो, 2/3 नजिक। अब यत्तिकै हेर्दा त 2/3 नै देखिन्छ, किनभने 111 153 मात्रै 111 भन्दाखेरि 2/3कै हाराहारी देखिन्छ। तर समानुपातिकमा चाहिँ अब हरेक मत काउन्ट हुने भएकोले गर्दा त्यसमा अलिकति कम भए पनि
जस्तो समानुपातिकमा पनि यहाँ कतिपय ठाउँको त आइसकेको देखिन्छ होइन। यहाँ पनि यहाँ हेर्नुहोस् है, यहाँ हामीले हेर्दाखेरि 31,800 जति मत गणना भइसकेको छ, 18,800 जति चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले नै ल्याएको छ।
समानुपातिकको हिसाबले गर्दा 18,800 जति। यो चाहिँ अहिले मलाई के लाग्छ भने यो काठमाडौँको मत होला सायद, अहिलेसम्म पुरा भएको एउटा काठमाडौँको मत हो, सायद केही चाहिँ रुकुम पूर्वको मत नै हुनसक्छ त्यहाँ मतगणना सकिएपछि अनि समानुपातिक सुरु हुने भएकोले गर्दा। तर यो काठमाडौँमा चाहिँ एकदमै यो धेरै मतान्तर देखिएको छ प्रत्यक्षमा पनि, त्यो भएकोले यति देखिएको होला। तर सबै ठाउँमा काउन्ट हुँदै गर्दा यति धेरै यो प्रतिशतको आधारमा कमै हुन्छ होला जस्तो लाग्छ। त्यति हुँदै गर्दा पनि लगभग आधा मत त रास्वपाको आउने जस्तो देखिन्छ,
अब यो यसले हेर्दाखेरि चाहिँ करिब करिब 36 भनेपछि करिब करिब 65% जस्तो नै रास्वपाको पक्षमा देखियो होइन।
31 20 देखिन्छ।
यो हेर्दा त हुन त यो अब कुन क्षेत्रबाट गर्यो त्यो हिसाबले गर्दाखेरि चाहिँ पुराना पार्टीहरू खुम्चिने अवस्था चाहिँ एकदमै देखियो होइन, एकदमै।
खुम्चने अवस्था एकदमै देखिन्छ। तर यसको
यो 74 सालको भन्दा पनि अझै अझै तल जाने देखियो है।
संसदीय राजनीतिमा हेर्दै गर्दा चाहिँ अब यो यसले ठुलो क्षति भइहाल्यो, तर भोलि सरकारमा जाँदै गर्दा हुन चाहिँ कसरी हेर्न पनि सकिन्छ जस्तो लाग्छ मलाई भने नेपाली काङ्ग्रेसले अघिल्लोचोटि 89 सिट जितेको थियो, तर उसले कुनै पनि त्यो 3 वर्षको दौरानमा सरकारको नेतृत्व गर्ने अवसर पाएन। भनेको यहाँ चाहिँ अब सानो दल हुने ठुलो दल हुने तर बहुमत नपुग्ने अवस्था हुँदै गर्दा पनि त्यो अनिश्चितता थियो। अहिलेको यो मत परिणामले चाहिँ त्यो अनिश्चितता चाहिँ एक हिसाबले हटेको देखिन्छ र बहुमत पनि एकदमै कम्फर्टेबल बहुमतको स्थिति आएको छ, एकदमै माथि।
कम्फर्टेबल भन्दा पनि एकदमै माथि, एकदमै माथि।
भोलि 138 139 को बहुमत हुँदै गर्दा एकजना चाहिँ तलमाथि हुने बित्तिकै एकजनालाई चाहिँ भोलि दबाबमा प्रभावमा केही पर्दाखेरि पनि बहुमत गुमाउन सक्ने स्थिति नै हुन सक्थ्यो। तर यो अवस्था पनि रहेन क्या। अब एक हिसाबले भोलि यो अब रास्वपाले सरकार बनाउँदै गर्दा भोलि काम गरेको जस अपजसको भारी चाहिँ अरूमा थोपर्ने अवस्था चाहिँ अब रहँदैन। जति राम्रो काम गरे रास्वपाले नै जस पाउने र नराम्रो काम गर्दा त्यसको अपजस पनि उसैले पाउने अवस्था चाहिँ यसले गरे देखिन्छ।
अब जस पनि उसैले भोग्नु पर्यो।
तर संसदमा एउटा संसदीय परम्परामा अघि बढ्दै गर्दा जति चाहिँ शक्तिशाली प्रतिपक्ष हुन्छ त्यसले चाहिँ त्यो सरकारलाई चाहिँ एउटा खबरदारी गर्ने हिसाबले चाहिँ त्यो सशक्त चाहिँ अब अलिकति नहुने हो कि, किनभने हामीले 74 सालमा पनि देख्यौँ। 74 सालमा काङ्ग्रेसले चाहिँ बजेट समेत सर्वसम्मत रूपमा पास भएको अवस्था
अब 74मा वाम गठबन्धनले त्यति बेला 174 सिट जितेको थियो होइन, 184 हुँदाखेरि चाहिँ 2/3 नै पुग्थ्यो।
पुग्थ्यो।
त्यति बेला कङ्ग्रेसको करिब करिब 63 सिट थियो नै जस्तो लाग्छ। त्यो हुँदाखेरि अहिले पनि अवस्था त्यस्तै त्यस्तै, त्योभन्दा पनि अझ म त त्योभन्दा नि कमजोर पो जस्तो देख्दैछु त अहिले त।
त्योभन्दा पनि कमजोर छ एउटा उसको हिसाबले हेर्दै गर्दाखेरि। र त्यही नै मान्दा पनि संसदमा सङ्ख्याको कारणले जुन आवाज अलिकति दबिन्छ त्यो चाहिँ अवस्था अब पनि देखिन्छ। तर भले अब त्यो बेलाको अब त्यहाँ संसदमा प्रतिनिधित्व गर्ने मान्छेहरूको भनौँ न सांसदहरूको, प्रतिपक्षी दलका सांसदहरूको प्रेजेन्टेसनको हिसाबले पनि भएको थियो होला।
अब राम्रो मान्छे एकैजना पनि काफी हुन्छ भन्ने त हामीले पहिला रास्वपा नै प्रतिपक्षमा हुँदा पनि केही हिसाबले राम्रै गरी प्रभावकारी रूपमा गरेको हो।
प्रभावकारी नै संसदमा उनीहरूले रोल खेलेकै हुन् होइन।
त्यसकारण त्यो हुन्छ नै भन्ने भएन, तैपनि सङ्ख्यात्मक रूपमा अलिकति त्यसले प्रभाव पार्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो यो रुझान हेर्दाखेरि चाहिँ सहरी क्षेत्रमा त प्रभाव त्यसै देखियो रास्वपाको व्यापकै, अनि जस्तो मधेसको पनि हाइवे क्षेत्रमा, भित्री मधेस क्षेत्रमा, त्यो तराईको नि कोर एरियामा पनि रास्वपाको लहर राम्रै देखिन्छ। अब त्यो बालेन शाहको कारणले पनि हुनसक्छ होइन, त्यो धेरै कुराहरू हुनसक्छ। अनि यसो हेर्दा चाहिँ जस्तो मलाई लाग्दाखेरि चाहिँ जस्तो पहाडी क्षेत्रमा पनि धेरै ठाउँमा एकदमै राम्रै उपस्थिति, राम्रै सिट जितिरहेछ। अलिकति उच्च पहाडी र केही केही हिमाली जिल्ला, केही हिमाली र केही उच्च पहाडीमा चाहिँ अलिकति रास्वपाको त्यहाँ चाहिँ कमजोर उपस्थिति जस्तो देखियो होइन। यति हुँदा हुँदा
खास गरी मलाई चाहिँ यसमा के लाग्छ भन्दा तराई बेल्ट जुन अब पूर्वदेखि पश्चिमसम्म विशेष गरी मधेसमा एकदमै ठुलो लहर आएको देखियो। पश्चिमतिर तराईमा पनि ठुलै लहर छ, पूर्वी तराईमा पनि लहर नभएको होइन, तर त्यहाँ चाहिँ दोहोरो श्रम संस्कृति पार्टी जुन माटो चुनाव चिन्ह हर्क साम्पाङको उहाँ त्यो पार्टीको प्रभावले गर्दा दुईवटा चाहिँ अब मतान्तरको हिसाबले चाहिँ दुईतिर बाँडिएको एउटा हिमको हिसाबले आएको मत, एउटा लोकप्रिय मत चाहिँ दुईतिर बाँडियाले गर्दा मतान्तरको हिसाबले कम देखिन्छ, तर वास्तविक रूपमा चाहिँ सङ्ख्याको हिसाबले त्यो मत कम चाहिँ होइन जस्तो लाग्छ। तर हेर्दै गर्दा जति पहाडतिर उक्लिँदै जान्छ अझै उच्च पहाडतिर जाँदा चाहिँ अलिकति कम कम मतान्तरको हिसाबले कम हो कि भन्ने देखिन्छ। र विशेष गरी यो सुदूरपश्चिम अझै कर्णालीमा चाहिँ यो रास्वपाको र यता जुन श्रम संस्कृति पार्टीको पनि कम भएको हो र कर्णालीमा चाहिँ जम्मा एउटा मात्रै क्षेत्रमा अहिलेसम्म हेर्दाखेरि एउटा मात्रै क्षेत्रमा अग्रता भन्दाखेरि कर्णालीतिर चाहिँ त्यति प्रभाव पर्न नसके, 12वटा छन्, त्यसमध्ये एउटामा अग्रता देखिन्छ, 11वटामा देखिँदैन अहिलेसम्म।
त्यहाँ 12वटा निर्वाचन क्षेत्र छन् कर्णालीमा।
तर कतिपय एक दुईवटा मतगणना नै हुन बाँकी छ सुरु हुन। अनि र सुदूरपश्चिमको पनि केही पहाडी जिल्लामा अलिकति कमजोर जस्तो देखिन्छ, नत्र भन्ने त देशव्यापी रूपमै लहर। तर जनसङ्ख्याको हिसाबले भोलि यहाँ त पहिलो कुरो जनसङ्ख्या र भूगोलको आधारमा
एक त जनसङ्ख्या बढी तराईमा हुन्छ, सहरमा हुन्छ, निर्वाचन क्षेत्र त्यहाँ बढी स्वतः हुने भइहाल्यो।
जनसङ्ख्याबाट त्यसको चाहिँ प्रभाव निर्वाचन क्षेत्र कम यसै बढी हुने भयो। अर्को कुरो त्यसको समानुपातिक मत काउन्ट हुँदाखेरि चाहिँ मनाङको त त्यही 5-7 हजार काउन्ट जति छ त्यति हुने हो, तर तराईतिर त बढी हुन्छ। त्यो हिसाबले गर्दै गर्दा धेरै ठुलो त्यो माथिकोले धेरै ठुलो प्रभाव हामी अङ्कमा पनि देख्न सक्छौँ। त्यो जुन परिणाममा चाहिँ तलकोले नै ठुलो प्रभाव पार्ने भएकोले गर्दा अहिले यसको यो क्रेज चाहिँ एकदमै
अहिले अर्को कुरा चाहिँ मलाई लागेको चाहिँ जस्तो हाम्रा विश्लेषकहरू, पोलिटिकल पार्टीका लिडरहरू नै धेरै के भन्थे भन्दाखेरि यो अहिलेको यो समानुपातिक सहितको 60 र 40को जुन छ, 60% प्रत्यक्ष 40% समानुपातिक जुन प्रणालीबाट निर्वाचन हुन्छ, यो प्रणालीबाट कुनै पनि एउटा पार्टीको बहुमत आउँदैन, आउनै सक्दैन भन्थे नि होइन। अब 174 त आएको थियो त्यति बेला, 74 सालमा 121 सिट एमाले, 53 सिट तत्कालीन माओवादी केन्द्रले जितेको थियो। तर त्यो पार्टी मर्ज भएर पछि 174 भयो नि त, जित्न त 121, उसको नि बहुमत थिएन, आउँदै आउँदैन भन्थे नि धेरैले होइन। तर त्यो न्यारेसन, त्यो किसिमको त्यो भाष्य यो गलत साबित गर्थ्यो नि यो चुनावले होइन।
पक्कै पनि हो त्यो चाहिँ। तर फेरि अर्को योभन्दा अघिल्लो निर्वाचन हेर्दाखेरि चाहिँ के पनि देखिन्छ भने दुईवटा दल मिलेर सरकार जुन चुनाव लडेको थियो, तर दुईवटा दल मिल्दा पनि बहुमत पुग्ने स्थिति नभएको पनि देखिन्छ। त्यो एक हिसाबको त्यो गणितीय अङ्कगणितीय थियो भनेको यो पार्टीले जित्दा यति, यो पार्टीको यति मत, यो पार्टीको यति मत, सामान्यतया
त्यति बेला त अब के त यो फेरि यो वास्तविक हैसियत देखियो कि यति बेला हो नि दलहरूको त यो संविधान बनेपछि त कहाँ वास्तविक हैसियत देखिएको थियो र?
अहिले चाहिँ यो चाहिँ मलाई चाहिँ यो अलि विशेष अवस्था किन हो जस्तो लाग्छ भने यो चाहिँ एउटा जेनजी आन्दोलन पछि बनेको मध्यावधि पनि भन्न सकियो, मध्यावधि निर्वाचन जस्तो पनि भयो। र एक हिसाबको त्यो लामो समयदेखि चाहिँ अब यो पुराना जुन भनेर भनिएको छ, अब भलै कहिले पुरानो कहिले नयाँ भनिरहेको हुन्छन् पुराना राजनीतिक दलहरू, र त्यो पुराना राजनीतिक दल नभनौँ तर पुरानो राजनीतिक त्यो पद्धति, शासन प्रणाली, संस्कार हुन्छ नि, त्यसको विरुद्धमा चाहिँ एक हिसाबको त्यो ऊ आएको जस्तो लाग्छ। त्योलाई चाहिँ एउटा रास्वपाले क्यास गर्यो। त्यो भएकोले यो अवस्था योलाई चाहिँ विशेष अलि विशेष परिस्थिति नै जस्तो लाग्छ मलाई चाहिँ। त्यही पनि त तपाईँले भन्नुभएको जस्तै परिणामले त देखायो त,
अब अर्को पनि रह्यो क्या, अर्को के रह्यो भने जस्तो शासकीय प्रणाली चेन्ज गर्नुपर्ने मुद्दा पनि उठेको थियो, यही जेनजी आन्दोलनपछि नै उठेको थियो, रासोपाले नै उठाएको थियो, यता नेपाली कम्युनिस्ट पार्टीदेखि लिएर धेरैले उठाइराखेको कुरा हो नि त, मधेसका दलहरूले पनि। अब यसले त फेरि त्यो सबै कुरा चाहिँदैन भन्ने पो देखायो त, यही सिस्टम ठिक छ, यहीबाट बहुमत आउँछ। अब फेरि यो चाहिने अब संसद हेर्दा पनि अब समावेशी समानुपातिक प्रणाली छ, अब यसलाई पनि पहिला चाहिँ अलिकति सुधार्नुपर्छ भन्थ्यो, यो पनि नदेखियो कि। अब हेर्दाखेरि चाहिँ यो खासै संविधानमा सुधार्नुपर्ने कुरा मुखे मुखे कुरै पो नदेखिने पो हो कि जस्तो पो देखिन्छ कि क्या हो जस्तो पनि लाग्छ होइन कतै कतै चाहिँ हामीलाई।
भोलि काम गर्दै गर्दा अब शासकीय स्वरूपको कुरा गर्दै गर्दा चाहिँ सङ्घ प्रदेश स्थानीय तह हुन्छ। भोलि अब सङ्घीय सरकारले अब भोलि अर्को हिसाबले अहिले अबको अब लगभग 1.5 वर्ष जति चाहिँ अब सङ्घ सरकार रास्वपाको नेतृत्वमा भन्ने छ, 7वटा प्रदेश सरकार चाहिँ अरू दलको नेतृत्वमा छ, अब स्थानीय तह नि त्यही हिसाबको छ।
पुरानै दलको नेतृत्वमा छ,
अब चाहिँ वास्तवमा मलाई चाहिँ के लाग्छ भने यो अबको 15-16 महिनाले चाहिँ के देखाउँछ भन्दा साँच्चीकै त्यो माथिल्लो सरकार तल्लो सरकार फरक फरक, अहिलेको अवस्थामा त एउटा सरकार बन्छ, दुईवटा दल मिल्ने, फेरि 2-3 महिनाभित्र अर्को सङ्घमा हुने स्थिति छ, भइरहेको छ।
सङ्घमा चेन्ज भयो भने 7वटै प्रदेशमा भत्ताभङ्ग हुन्थ्यो नि।
अब चाहिँ 15-16 महिनाको प्र्याक्टिस चाहिँ के हुन्छ भने सङ्घमा कम्प्लिटली अर्को नेतृत्वको सरकार र प्रदेशमा चाहिँ अर्को सरकार बन्दै गर्दा चाहिँ त्यो दुईवटा सरकारबिच सम्बन्ध कस्तो हुन्छ, अझै स्थानीय तहमा पनि त्यो सम्बन्ध कस्तो हुन्छ भन्नेले चाहिँ त्यो अबको 15-16 महिनाले चाहिँ साँच्चीकै शासकीय स्वरूपले राम्रोसँग काम गर्न सक्छ कि सक्दैन प्रणालीको हिसाबले भन्ने चाहिँ देखाउन सक्छ कि जस्तो चाहिँ मलाई लाग्छ।
अब अर्को चाहिँ यत्तिका ज्यादा चाहिँ के अरे सिट जितिसकेपछि एउटा कुरा चाहिँ फेरि त्यो बढी हौसिएर चाहिँ फेरि भने जस्तो काम गर्न नसक्ने पनि हो कि भन्ने पनि हुन्छ नि कहिलेकाहीँ होइन। जस्तो नेकपाले त्यत्रो त्यति बेला जित्यो, त्यो हौसेर त्यो पार्टी नै फेरि दुई टुक्रा भयो। अब भलै राष्ट्रसभाको त्यस्तो नहोस्, हामीले गर्ने कामना त यही हो। अनि प्रतिपक्ष कमजोर हुने अनि सत्तापक्ष अत्यन्तै मजबुत हुने अवस्थाले पनि फेरि कहिलेकाहीँ चेक एन्ड ब्यालेन्समा चाहिँ गाह्रै बनाउँछ।
त्यो विषय चाहिँ मलाई के लाग्छ भन्दा जब प्रतिपक्ष कमजोर हुन्छ सत्ता पक्षभित्रै प्रतिपक्ष सिर्जना हुन्छ जस्तो लाग्छ। त्यो 74मा पनि भएको त्यस्तै हो कि जस्तो लाग्छ। 79मा जुन 78-79मा त्यो पार्टी फुट्ने अवस्था सिर्जना हुने चाहिँ त्यही सत्ता पक्षभित्रको प्रतिपक्ष सिर्जना भएको कि जस्तो नि लाग्छ। त्यो भएकोले मलाई के लाग्छ भने यहीँभित्र पनि यो रास्वपा बनिसक्यो, रास्वपाभित्र पनि एक हिसाबको राम्रो तालमेल भयो भने त राम्रै, सरले भन्नुभयो राम्रै होस्, किनभने एक हिसाबको पार्टी जुन बनेको छ स्थिरता चाहिएको छ।
स्थिरता चाहिएको छ नि आम नेपाली जनतालाई, सबैलाई स्थिरता चाहिएको छ।
तर भोलि दुईवटा शक्ति केन्द्र बन्ने र फेरि त्यही दुईवटामा चाहिँ घर्षण भएर फेरि अर्को एउटा डिजास्टर हुने सम्भावना चाहिँ यो प्रतिपक्ष कमजोर हुँदा, प्रतिपक्ष बलियो हुँदा त्यो पार्टीले प्रतिपक्षलाई सधैँ ट्याकल गरेर राख्नु पर्थ्यो, त्यो भएर आफैमा त्यो भित्रको इस्यु खासै हुँदैन। तर प्रतिपक्ष जब कमजोर हुन्छ त्यो भित्रको ट्याकल चाहिँ अब त्यहीँ एक्सप्लोर हुन थाल्छ, अनि त्यसले चाहिँ समस्या हुने हो कि भन्ने पनि लाग्छ है मलाई चाहिँ।
अब धेरै अर्को कुरा पनि हाम्रो यसपालि त्यो अनुमान फेल खाएको चाहिँ, हुन त अनुमान हामीले गरेका थिएनौँ, आम मान्छेले त गरेका थिएनौँ, अब हाम्रै पार्टीहरूले कतिपयले गरेका थिए, हौसेका पनि थिए, उत्साहित पनि थिए। बङ्गलादेशको चुनाव हेरे, बङ्गलादेशमा त पुरानै पार्टीले 2/3 भन्दा बढी ल्याइदियो, बङ्गलादेश नेसनलिस्ट पार्टीले होइन, 300 सिटमा 213-14 सिट उसैले जित्यो। नेपालमा पनि त्यही हो भनेर हौसिएका थिए, तर नेपालमा चाहिँ त्यो रहेनछ होइन, परिवर्तन जनताले चाहेकै रहेछन्, यो कुरा चाहिँ देखियो।
त्यो पक्कै पनि त्यहाँको सांस्कृतिक, आर्थिक, राजनीतिक सबै अवस्था र नेपालको अवस्था कम्प्लिटली फरक छ जस्तो लाग्छ। किनभने त्यहाँ ठुलो समयदेखि, लामो समयदेखि एक हिसाबको शासन थियो, यहाँ त अब एक हिसाबले चलिरहेको त्यो एउटा पनि हो। दोस्रो कुरो चाहिँ के हो भन्दाखेरि बङ्गलादेशमा चुनाव हुनलाई चाहिँ लगभग 2 वर्ष लाग्यो। त्यो 2 वर्षको बिचमा नयाँ त्यो विद्रोहपछि बनेको एउटा त्यो सडकबाट बनेको सरकार जुन छ नि, त्यसले गरे राबता पनि सेलाएको थियो र त्यसले चाहिँ त्यो एक हिसाबले उता छोटो समयमा चुनाव गर्ने गरी आएको थियो भनेपछि त्यो एक हिसाबले असफल पनि भएको थियो क्या, भनेको समयमा चुनाव गर्न नसक्ने।
यसको राबता पनि सेलाइसकेको थियो।
यहाँ चाहिँ कस्तो अवस्था भयो भन्दाखेरि जब सरकार बन्यो पहिलो दिन जुन निर्वाचनको मिति तोक्यो त्यही दिनमा चुनाव भयो। भनिसकेपछि त्यो जेनजी आन्दोलनपछि जुन सरकार बन्यो नि, त्यो सरकारको असफलताको यो भागीदार चाहिँ भनेको त्यो हिसाबले अहिलेको उसमा हुनु परेन। किनभने यो आन्दोलनपछि को जुन अब जुन माहौल बनेको थियो नि त्यसलाई त यो रास्वपाले क्यास गरेको थियो भनेको त्यो सरकारको सफलता असफलतासँग चाहिँ ठ्याक्कै उसको परिणाम जोडिन्थ्यो।
भनेको त्यो कारणले पनि मलाई हो जस्तो लाग्छ।
हाम्रो र त्यहाँको फरक नै थियो।
र सिनारियो पनि अलिकति फरक
ठिक छ, फेरि भोलि पनि हामी कुरा गर्ने नै छौँ होइन, गर्नुको लागि। अहिलेलाई समग्रमा चाहिँ अब रास्वपाको पक्षमा अभूतपूर्व लहरै देखिएको हो। अब यहाँनिर हामीले भन्दाखेरि चाहिँ हामीले गरेको फिल्ड रिपोर्टिङ पनि सही नै थियो, हामीले गरेको आकलनहरू पनि सही थियो, तर धेरैले सोचेको थियो यो किसिमको दुई तिहाई हाराहारी नै जाला भन्ने चाहिँ थिएन।
सही थिए, तर हाराहारी जाने भन्ने त्यति म एउटा हामीले मात्रै होइन, यही रास्वपाले पनि त 151 सिट चाहिँ हाम्रो लक्ष्य हो भने हो नि त।
जनताले चाहिँ
तर अहिलेको अवस्था हेर्दा त त्योभन्दा पनि माथि आउने देखियो। जहिले पनि एउटा राजनीतिक दलहरूले केही न केही महत्त्वाकाङ्क्षा राख्ने हिसाबले प्रस्तुत त गर्छन्, आन्तरिक रूपमा छुट्टै हुन्छ तर बाहिर चाहिँ जनतालाई देखाउने हिसाबले छुट्टै हुन्छ। भनेको यसको अर्थ सामान्य बहुमतको हाराहारीमा वा अझै त्योभन्दा पनि तल आउँदा पनि त्यो लक्ष्य पुरा भएको, त्यति चाहिँ लक्ष्य राखेको आन्तरिक रूपमा भन्ने बुझ्न सकिन्छ नि त। तर त्योभन्दा पनि माथि भनेको बाहिर एक्सप्लोर गरेको जुन लक्ष्य छ त्योभन्दा पनि बढी।
होइन, अहिले त कतिसम्म देखियो भनेदेखि हामी निकटतम प्रतिद्वन्द्वी, निकटतम प्रतिस्पर्धी भनेर समाचारमा लेख्छौँ नि, त्यो निकटतम नै निकट छैन क्या अहिले चाहिँ।
अब
अब त्यो रास्वपाका उम्मेदवार र त्यो दोस्रो हुने उम्मेदवार, दोस्रो स्थानमा पछ्याइरहेको उम्मेदवार यति धेरै अन्तर छ नि त्यहाँ।
तेस्रोको भन्दा निकट भएले त निकटतम चाहिँ भयो, तर निकट भएन, धेरै टाढा भयो अहिलेको अवस्था चाहिँ।
तर टुङ्ग्यौँ अहिलेलाई।
एकदम हस्, धन्यवाद।
ल हस् हस्, धन्यवाद।
Extreme Energy Drink,